फाइनल्ली नेपाली क्रिकेट टिमले नेदरल्यान्ड विरुद्ध मेरो हिसाबले एउटा सहज जित निकाल्न सफल रहेको छ र यो डोमिनेटिङ जितको रूपमा मैले मानेको छु। जुन हिसाबले नेपालले खेल्यो हिजोको खेलमा, त्यहाँ कुनै पनि बिचमा लागेन, यस्तो लागेन कि नेपालले हार्दैछ, नेपाली टिम अन्डर प्रेसर छ भन्ने काहीँ पनि केही पनि देखिएन। नेपालले 175 रनको टार्गेट 19.4 ओभरमा जित्न सफल रह्यो र 175 रनको टार्गेट 19 ओभर 20औं ओभरमा जित्नु भनेको यो कुनै प्रेसर होइन, यो एउटा सहज जित रहेको छ। र जुन हिसाबले नेपाली ब्याट्सम्यानले पर्फर्मेन्स गरेका छन्, जहाँ हेर्ने हो भने 6 विकेटको जित निकाल्न सफल रहेको छ। र जुन हिसाबले एउटा ओपनिङ भयो, विशेष गरी कुशल भुर्तेलले शानदार 65 रन बनाउन सफल रहे र हामीले हेर्ने हो भने कुशल भुर्तेल जहिले पनि चल्छन्, नेपाली टिमले जितेको म्याक्सिमम खेल हामीले जितेको देख्छौँ। कुशल भुर्तेलले योभन्दा अगाडिको खेलमा पनि 30+ स्कोर गरेका थिए, तर त्यसलाई एउटा बिग स्कोरमा कन्भर्ट चाहिँ गर्न सकेका थिएनन्। तर फाइनल्ली आज उनले त्यसलाई पनि कन्भर्ट गरेका छन्, 65 रन बनाएका छन्। उनले रन मात्र बनाएका छैनन्, दुई महत्त्वपूर्ण पार्टनरसिप पनि उनले गर्न सफल भएका छन्, जहाँ भीम सार्कीसँग उनले शानदार पार्टनरसिप गरे। यसै गरी आरिफ शेखसँग पनि उनको शानदार पार्टनरसिप रहेको छ। र भीम सार्की जसले डेब्युट खेल खेल्दै थिए, उनले डेब्युट खेलमै म T20 पनि खेल्न सक्छु भनेर चाहिँ साबित गरेका छन्। र हामीले देखेको आरिफ शेखलाई जहिले पनि T20 player होइन भनिन्छ र त्यो चाहिँ गलत हो भन्ने कुरा चाहिँ उनले साबित गरेका छन्। आरिफ शेखको पनि शानदार प्रदर्शन रह्यो, भले उनी रिटायर आउट भए तर उनले राम्रो प्रदर्शन गरेर गएका छन्। टिमलाई लगभग लगभग जित्नसम्म पुग्ने अवस्थासम्म पुर्याएर उनी रिटायर आउट भएका छन्। उनको पार्टनरसिप कुशल भुर्तेल र भीम सार्कीको पार्टनरसिप 54 रनको रह्यो, एउटा शानदार पार्टनरसिप। त्यसै गरी आरिफ शेख र कुशल भुर्तेलको पनि 44 रनको पार्टनरसिप बन्न सफल रह्यो। फर्स्ट विकेट नेपालले 22 रनमा गुमाएको थियो, त्यस पश्चात नेपालको राम्रो पार्टनरसिप बन्न सफल रह्यो। भीम सार्कीको कुरा गर्ने हो भने उनले शानदार 27 रन बनाए, जहाँ उनले 16 बल खेल्दै 1 छक्का र 2 चौका गरेर जम्मा 27 रन बनाउन सफल रहे। आरिफ शेखको कुरा गर्दा उनले शानदार 39 रन बनाउन सफल रहे, जहाँ आरिफ शेखले केवल 23 बल खेले, जसमा उनले 3 चौका र 2 छक्का प्रहार गरेका छन्। र यहाँबाट के प्रुभ हुन्छ भने आरिफ शेख जस्तो प्लेयर T20मा पनि नेपाली टिममा जरुरी छ। यस्तै अरू प्लेयरको कुरा गर्ने हो भने रोहित पौडेल फेरि असफल रहे, उनले 5 रन मात्र बनाए। यसै गरी आसिफ शेख 6 रन बनाए, दिपेन्द्र सिंह ऐरीले 16 रन बनाए। यसै गरी लोकेश बमले शानदार जित दिलाउन सफल रहे, उनले अन्तिम ओभरमा गएर पहिलो बलमा छक्का प्रहार गरे, जहाँ नेपाललाई 7 रन चाहिएको थियो। त्यस पश्चात 2 डट बल खेले र फेरि छक्का प्रहार गर्दै एउटा सहज जित नेपालले निकालेको छ। जुन स्कटल्यान्ड विरुद्धको प्रदर्शन थियो, त्यस प्रदर्शन पश्चात कोच स्टुअर्ट ल पनि खुसी थिएनन् र हाम्रो गल्तीलाई चाहिँ छिटोभन्दा छिटो एड्रेस गर्नुपर्छ भनेर उनले भनेका थिए भने त्यो गल्तीहरू सुधारेर नेपाली क्रिकेट टिमले बेग्लै देखिएको छ। नेपाली क्रिकेट टिमले शानदार जित निकाल्न सफल रहेको छ। डोमिनेटिङ जित भन्न चाहन्छु म यसलाई। यो लेभलको प्रदर्शन 175 रनको टार्गेट चेस गर्दाखेरि 6 विकेटले जित हासिल गर्नु भनेको यो सानोतिनो खेल होइन, नेपालले एकदमै उत्कृष्ट खेल खेलेको छ र thanks to Nepali cricket team. यो पटक थ्रिलर भएन, यो पटक यसलाई चाहिँ इजी विन भन्न सकिन्छ जुन हिसाबले नेपालले खेलेको छ। र नेपाली बलिङको कुरा गर्दाखेरि बलिङमा ललित राजवंशीले 1 विकेट लिए, करण केसीले 2 विकेट लिए, दिपेन्द्र सिंह ऐरीले 1 विकेट लिए, रूपेश सिंहले 1 विकेट लिए, सन्दीप लामिछानेले 1 विकेट लिए र जम्मा 5 जना बलर युज गर्यो, जसले 4-4 ओभर आफ्नो स्पेल कम्प्लिट गरे। 74 रनमा 7 विकेट गुमायो र त्यसलाई चाहिँ नेपाली राष्ट्रिय क्रिकेट टिमले सहज जितमा परिणत गर्न सफल रह्यो। नेपाली राष्ट्रिय क्रिकेट टिम टेबलको टपमा पुगेको छ र अब फाइनल खेल्नेवाला छ। नेपाली राष्ट्रिय क्रिकेट टिमको हिजोको खेलको प्रदर्शन तपाईहरुलाई कस्तो लाग्यो आफ्नो कमेन्ट राख्न नभुल्नुहोला र हर क्रिकेट अपडेटको लागि हाम्रो च्यानल क्रिक नेपाललाई लाइक, सब्सक्राइब, फलो गरेर हामीसँग जोडिनुहोला।